साथीहरू, आजको यो भिडियो हजुरहरूले थम्बनेलमा देखे जस्तै हामीहरूले कुनै पनि किसिमको ठुला साइजका फाइलहरू अथवा भिडियो तथा फोटोहरू कसरी पठाउने भन्ने बारेमा रहेको छ। र यदि हजुरले कुनै पनि ठुला किसिमका फाइलहरू अथवा फोटो तथा भिडियो हजुरले पठाउन चाहनुहुन्छ भने यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। नमस्कार, म राजकुमार थापा फेरि पनि एउटा नयाँ भिडियोको साथमा हजुरमाझ उपस्थित भइसकेको छु भने सामान्य जानकारी युट्युब च्यानल मार्फत यो भिडियो हेर्दै अहिले मलाई साथ दिइरहनु भएको छ र भिडियो हेरेर मलाई साथ दिनुहुने सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। अब लागौँ आजको यो विषयको भिडियोतर्फ। साथीहरू, हामीहरूले आफ्नो मोबाइलबाट ठुलो साइज भएको अथवा कुनै पनि किसिमको एमबी, जीबी अथवा धेरै साइज भएको फोटो तथा भिडियो अथवा कुनै पनि किसिमको फाइलहरू हामीहरूले पठाउन लागि गुगल ड्राइभ अथवा स्मास एप्लिकेसनबाट हामीहरूले पठाउन सक्छौँ। यदि हजुरले आफ्नो मोबाइलमा रहेको गुगल ड्राइभबाट पठाउन चाहनुहुन्छ भने गुगल ड्राइभमा त्यो फोटो अथवा भिडियो अथवा कुनै पनि किसिमको फाइलहरू अपलोड गर्नुहोला। हजुरले अपलोड गर्नको लागि आफ्नो गुगल ड्राइभ ओपन गर्नुहोला र गुगल ड्राइभ ओपन गरिसकेपछि दायाँतिर तलतिर हेर्नुहोस्, त्यहाँ प्लसको चिन्ह देख्न सक्नुहुन्छ। त्यो प्लसको चिन्हमा क्लिक गर्नुहोला। त्यहाँ क्लिक गरिसकेपछि अब हजुरले आफ्नो मोबाइलमा भएको फाइलहरू अथवा कुनै पनि किसिमको भिडियोहरू फोटोहरू देख्न सक्नुहुन्छ। हजुरले चुन्नुहोला कुन कुन फाइलहरू कुन कुन फोटो तथा भिडियोहरू पठाउन चाहनुहुन्छ, त्यो फोटो भिडियो अथवा कुनै पनि किसिमको फाइलहरू चुन्नुहोला। त्यहाँ हजुरले कुनै पनि किसिमको फाइलहरू चुन्न सक्नुहुन्छ। त्यसपछि अब हजुरले अपलोड गर्नुहोला र अपलोड गरिसकेपछि अब हजुरले त्यो अपलोड गरेको फाइलको लिङ्कलाई कपी गर्नुहोला र कपी गरिसकेपछि अब हजुरले कुनै पनि माध्यमबाट त्यो फाइललाई, त्यो फोटो तथा भिडियो ठुलो साइज भएको, ठुलो एमबी जीबी भएको फाइलहरू हजुरले सिधै पठाउन सक्नुहुन्छ। र त्यो लिङ्क पठाइसकेपछि प्रापकले अथवा जुन लिङ्क पाउने मान्छेले त्यो लिङ्कद्वारा त्यो फोटो तथा भिडियोहरू डाउनलोड गरेर हेर्न प्रयोग गर्न सक्छ। यसरी हजुरले स्मासको तरिका पनि यही हो। हजुरले गुगल प्ले स्टोरमा यो स्मास एप्लिकेसनलाई पाउन सक्नुहुन्छ। इन्स्टल गरिसकेपछि ओपन गर्नुहोला र ओपन गरिसकेपछि त्यो स्मास एप्लिकेसनले त्यहाँ अलाउ मागेको हुन्छ। हजुरले अलाउमा क्लिक गर्नुहोला र अलाउमा क्लिक गरिसकेपछि र अब हजुरले आफ्नो मोबाइलमा भएको जुन गुगल ड्राइभमा देखे जस्तै त्यहाँ हजुरले आफ्नो मोबाइलको फाइलहरू, भिडियो, फोटोहरू देख्न सक्नुहुन्छ। अब हजुरले त्यो फोटो तथा भिडियोहरूमा क्लिक गरेर अघिको जुन गुगल ड्राइभमा अपलोड गरे जस्तै र त्यसपछि त्यहाँ स्मास एप्लिकेसनमा त्यो फोटो तथा भिडियो अथवा फाइलहरू अपलोड हुन्छ। त्यसपछि अपलोड भइसकेपछि त्यहाँ तलतिर हेर्नुहोला, त्यहाँ सेयर लेखेको देख्न सक्नुहुन्छ। त्यो सेयर लेखेकोमा क्लिक गर्नुहोला र त्यसपछि अब सेयर लेखेकोमा क्लिक गरिसकेपछि त्यहाँ हजुरले आफ्नो सोसल मिडियाहरू देख्न सक्नुहुन्छ। फेसबुक, मेसेन्जर अथवा आइएमओ अथवा के हो, हजुरले आफ्नो कुन माध्यमद्वारा सेयर गर्न चाहनुहुन्छ, बाँड्न चाहनुहुन्छ त्यो फाइल, फोटो तथा कुनै पनि किसिमको भिडियोहरू हजुरले त्यो सेयरमा क्लिक गरेपछि र हजुरले सोसल मिडिया अथवा कुनै पनि माध्यम चुनिसकेपछि सेन्डमा क्लिक गर्नुहोला र सेन्डमा क्लिक गरिसकेपछि अघिको गुगल ड्राइभमा जस्तै त्यो प्रापक अथवा पाउने व्यक्तिले त्यसरी नै त्यो लिङ्कमा क्लिक गर्छ र लिङ्कमा क्लिक गरिसकेपछि डाउनलोड गरेर अथवा उसले पहिले नै प्रिभ्यू अथवा हेरेर त्यो भिडियो तथा फोटोहरूलाई प्रयोगमा ल्याउन सक्छ। साथीहरू, यो थियो हामीले आफ्नो मोबाइलद्वारा कसरी ठुलो साइज भएको अथवा ठुलो एमबीको, जीबीको फाइल तथा फोटो तथा कुनै पनि किसिमको डकुमेन्ट हामीले आफ्नो मोबाइलद्वारा पठाउने भन्ने बारेको एउटा जानकारीको भिडियो। हजुरले आफ्नो अमूल्य समय निकालेर यो भिडियो यहाँसम्म हेरिदिनु भएकोमा म हजुरलाई हृदयदेखि नै मुरी मुरी धन्यवाद दिन चाहन्छु। भिडियो कस्तो लाग्छ, भिडियो मन परेको खण्डमा भिडियोलाई लाइक गर्न र यो भिडियोको बारेमा हजुरको मनमा कुनै पनि सुझाव सल्लाहहरू छन् अथवा मनमा कुनै पनि प्रतिक्रियाहरू छन् भने कमेन्ट सेक्सनमा छोड्न नबिर्सनुहोला। र यस्तै सामान्य कुराहरूको जानकारी राख्न चाहनुहुन्छ र यो च्यानललाई अझसम्म सब्सक्राइब गर्नुभएको छैन भने यो च्यानललाई सब्सक्राइब पनि गर्न सक्नुहुन्छ। अन्त्यमा जाँदा जाँदै तपाईहरुका जीवनका क्षणहरू शुभ होस् भन्दै म यो भिडियोबाट अहिलेलाई ओझेलमा पर्न चाहन्छु। हस्त, जय नेपाल, नमस्कार।